उकाली निस्किँदै गरेको बुबाले शिरको टोपी हातमा समाउँदै चौतारीमा थ्याच्च बस्नुभयो। कोटको खल्तीमा हात राख्दै पुरानो झुत्रो कुसुमे रुमाल निकाल्नुभयो। शिरदेखि निधार हुँदै मुखतर्फ झर्दै गरेका पसिनाका ढिक्का पुछ्दै यसो भन्नुभयो, अनुहारमा बनेका बाङ्गा टिङ्गा रेखाहरूले अनुहारमा चाउरीपनाको सङ्केत गर्दैन, यसले परिपक्वता र अनुभव झल्काउँछ। उहाँको कुरा एउटा सानो वाक्यांशमा सकियो, तर उसले दिने भावको छाप अहिलेसम्म रह्यो र यसैको लागि आज म लेख्दैछु। अनादिकालदेखि अहिलेको कालखण्डसम्ममा आउँदा समयले विभिन्न चरणहरू पार गर्यो। हर कोही मान्छन् समय निर्जीव हो, तर पनि यो चलिरहन्छ। भलै तपाईँको हातमा महँगो ब्रान्डको घडी होला, कि त महँगो होला कि त सस्तो होला, कि त नयाँ होला कि त पुरानो होला, कि त बच्चासँग होला कि त एउटा जवानसँग होला, कि त वृद्धसँग होला, कि त पुरानो सहरमा प्रत्येक घन्टा टिङ टिङ गर्दै होला, वा हाम्रै राजधानीको त्रिचन्द्र क्याम्पस अगाडि घन्टाघरको प्रत्येक घन्टीले त्यहाँ वरपर यात्रा गर्दै गरेकाहरूलाई झस्काउँदै होला। जे होस्, समय हाम्रो हातमा छ, तर यसलाई नियन्त्रण गर्न सक्ने सामर्थ्य र यसले दिने फल हाम्रो हातमा छैन। तर पनि समयले हामीलाई कहिल्यै रङ्गभेद, पुँजीभेद, उमेरभेद, आचरणभेद कुनै पनि त्यस्तो भेदभाव राख्दैन जसले गर्दा पृथ्वीमा बस्ने एउटा प्रजाति खुसी रहोस् अनि अर्को दुखी। बरु यो त सबैमा समान रहन्छ। समयसँगै सबैले आफ्नो स्वरूप फेर्छन्, वा यसो भन्दा समय वकालत गर्नेहरूलाई अझ बढी न्याय होला। समय अदालत हो, समय वकिल हो, समय दोषी हो, समय निर्दोषी हो र समय नै प्रधान न्यायाधीश हो। जहाँ इच्छा शक्ति दृढ हुन्छ त्यहाँ हरेक कुरा सम्भव हुन्छ। एउटै आमाको कोखबाट जन्मिएका छोराछोरी फरक फरक गुणका हुन्छन्, तर दुवैसँग बराबर समय हुन्छ। एउटा आफ्नो जीवनमा सफल रहन्छ भने अर्को असफल। यसको मतलब दुवैसँग कस्तो इच्छा शक्ति छ भन्ने बुझिन्छ। समयको परिभाषा भौतिक विज्ञानबाट हेर्ने हो भने घडीले पढ्ने कुरा समय हो, जुन लम्बाइ, पिण्ड, चार जस्तै मापन गरिन्छ। विभिन्न धर्मशास्त्रद्वारा हेर्ने हो भने समय पृथ्वी बनाउने भगवान, परमेश्वर, प्रभु वा अल्लाहबाट बनाइएको अद्भुत रचना हो। मानव इतिहासका केही पानाहरू पल्ट्याउने हो भने हामीले अचम्मका घटनाहरू देख्न सक्छौँ। त्यसै मध्येको एउटा चर्चित र चाखलाग्दो घटना के छ भने एउटा युगका महान वैज्ञानिक मध्येका निकोला टेस्लाले आफूले समयको यात्रा गरेको कुरा गरेका थिए। यो त देखिएको घटना मात्रै हो। यस्तो किसिमको अभिव्यक्ति दिने व्यक्तिहरू हामी धेरै भेट्न सक्छौँ। अब यहाँसम्म आउँदा हामी दुविधामा पर्न सक्छौँ, किनभने कोही समय सजीव जस्तै हो भने कोही समय निर्जीव जस्तै हो। पहिले पहिलेका मानिसहरू समयलाई सूर्य र पृथ्वीमा रहेका वस्तुसँग दाँजेर समय निर्धारण गर्ने गर्थे। त्यो अहिले पनि चल्दैछ। हाम्रो देश नेपालको समय गौरी शङ्कर हिमालसँग आधारित छ। विश्वका सबै देशहरूले आफ्नो देशको समय यसरी नै छुट्याउँदै आएका छन्। देश अनुसार समय फरक फरक पर्न जान्छ। त्यसो भए समय किन फरक फरक पर्न जान्छ? यो मेरो प्रश्न तपाईहरूले अजीबको लाग्न सक्छ, वा भनौँ तपाईहरूले पृथ्वीले आफ्नो कक्षा पुरा गर्ने हुनाले यस्तो हुन्छ भन्नुहोला, वा तपाईहरूले मसँग अन्य धेरै प्रश्नहरू गर्न सक्नुहुन्छ। तपाईहरूले प्रश्न गर्नु जायज हो र उत्तर दिनु मेरो कर्तव्य। अर्थशास्त्रको नियम अनुसार जहाँ माग बढी हुन्छ त्यहाँ उत्पादन पनि बढी हुन्छ। यसबाट के बुझ्न सकिन्छ भने समयलाई हामीले बनायौँ र बनाएकोलाई पछ्याउँदै आयौँ। हामी सबैलाई अवगत नै छ, हाम्रो दिमागलाई हामी दिनहुँ एउटै झुट बोल्छौँ जुन वास्तविकतामा छैन। त्यो झुटको खेतीलाई हामीले सधैँ मलजल गर्यौँ भने त्यो खेती पनि फस्टिन्छ। भन्नुको तात्पर्य हाम्रो दिमागले त्यो झुटलाई पनि सत्य स्वीकार्न थाल्छ। अर्थशास्त्रमा सीमान्तको ह्रास नियमद्वारा हेर्ने हो भने हामीलाई कुनै पनि वस्तुमा तबसम्म इच्छा जाग्छ जबसम्म हामी त्यसको प्रयोग गर्दैनौँ। भन्नुको अर्थ हामीलाई पहिले आफू नियममा बाँधिनु थियो, त्यसैले हामीले नियम बनायौँ जुन नियम समय भयो, जसले गर्दा हाम्रो दैनिकी सही समयमा हुन लाग्यो।
बिस्तारै जब समयले कोल्टो फेर्दै गयो तब हामीले बनाएको समय पनि हामीलाई वास्तविक लाग्न थाल्यो। अब समयले हामीलाई यसरी जडा गाड्यो कि स्वयं अहिले समयको बारेमा लेख्दै गर्दा समयले कोल्टो फेर्यो भने यसबाट पनि यो प्रश्न हुन्छ कि हाम्रो लागि समय के हो? खास अर्थमा भन्ने हो भने समय शून्य हो। समय वस्तु जस्तै संसारमा छ भने समयको उमेर कति बताइदिनुहोस्। यदि समय धर्मशास्त्रमा भने जस्तै हो भने हामी एउटा प्रोग्रामिङमा हेर्दैछौँ, हामीलाई कोडिङ गरिएको हो। यदि तपाईँ दोस्रो विचारमा सहमत हुनुहुन्छ भने तपाईँलाई समय छ भन्ने भान हुन्छ। यदि तपाईँ पहिलो विचारमा सहमत हुनुहुन्छ भने समय केही होइन, यो मानिएको मात्र हो, जुन हामीले अहिलेसम्म मान्दै आएका छौँ। इतिहासकै सबैभन्दा बढी दिमाग प्रयोग गर्ने महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको प्रख्यात क्वान्टम सिद्धान्तको अनुसार जबसम्म हाम्रो आँखा कुनै पनि वस्तुमाथि पर्दैन तबसम्म त्यो वस्तु त्यहाँ नहुन पनि सक्छ। यसलाई पनि एउटा आधारस्तम्भ मान्ने हो भने समय खाली हो, पुरै ब्रह्माण्ड शून्य हो। हेर्न खोज्यौ भने जे पनि देखिन्छ, गर्न खोज्यौ भने जे पनि सकिन्छ। विश्वास हुनु पर्यो आफूमा र अरूमा। जित्न खोज्यौ भने संसार नै जितिन्छ।